Hello guys, welcome back to my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ मेरो भिडियोमा। सबैजनालाई जय मसीह अनि नमस्ते है। एकदम धेरै गर्मी बढिरहेको छ, तपाईँहरूकोतिर कस्तो छ हैन? हाम्रोतिर चाहिँ एकदम धेरै गर्मी बढिरहेको छ। गर्मीले गर्दा हेर्नु पसिना, लुगा पनि भिजिरहेको छैन। अनि यस्तो धेरै गर्मी छ कि आज फेरि बिहानदेखिको लाइन पनि छैन अनि अहिलेसम्म आएको पनि छैन कि। यति धेरै गर्मी भइरहेछ। फेरि म चाहिँ यहाँ सुँगुरको चारो काट्दैछु नि त, सुँगुरको चारो यस्तो छ। दिनमा एकचोटि घोडा चढ्नै पर्छ। यो चाहिँ मेरो घोडा हो। दिनमा एकचोटि घोडा चढ्नै पर्छ। यो चाहिँ मेरो घोडा हो।
होइन होला, के हो?
अनि यो चाहिँ सुँगुरको भात हो होइन, काट्दैछु। यसरी दिनदिनै काट्नुपर्छ, के गर्नु र। सुँगुरको मासु खानु जतिको मिठो, उसको काम यति धेरै नमिठो हुन्छ कि के गर्नु र होइन। सुँगुरको मासु खानु मात्रै मिठो, सबैभन्दा मिठो भनेको सुँगुरको मासु होला होइन, तर काम भनेको त्यसकै नमिठो होइन। के भन्नु है, एकदम धेरै गर्मी छ। अहिले चाहिँ करिब 4 बजी 4:30 बजिरहेको छैन। अनि मैले भिडियो यति बेला स्टार्ट गर्दैछु कि अरूले चाहिँ बिहान गरेर बेलुकासम्म चाहिँ इन गरिसकेको हुन्छ होइन, तर म चाहिँ भर्खर भिडियो लिँदैछु। अनि भिडियो भर्खर लिँदैछु, अब बेलुकासम्म म भिडियो लिन्छु होला, के के गर्छु थाहा छैन, तर म तपाईँहरूलाई देखाउँदै लानेछु होइन। तपाईँहरूले सुरुदेखि अनि स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला है।
यो चाहिँ मेरो सब्जी रेडी हुँदैछ, कोपी, अनि यहाँ छ बोडी, यसलाई चाहिँ हल्का फ्राई गर्नुपर्ने छ। अनि यो चाहिँ के हो यो चिन्नुले कमेन्ट गर्नु, यसलाई चाहिँ उसिनेर खानुपर्छ। यसको चाहिँ यस्तो छ, यो चिन्नु होला, कमेन्ट गर्नु होला, म भन्दिनँ यसको नाम।
यो चाहिँ 1 केजीको थुक्पा हो। अनि हामीले चाहिँ मैले चाहिँ पकाउन आँटेको। हामी चाहिँ 4जना 5जना नानीसँग 5जना छौँ। खाइसक्छ कि सक्दिनँ, कस्तो बिजोग भइरहेछ भनेको न फोन पक्रिँदैन एउटा साथी छ होइन, न स्ट्यान्डै छ हो। कस्तो बिजोग छ भने यहाँ भिडियो गर्नुलाई पनि यस्तो गाह्रो भइरहेछ कि यहाँबाट यहाँ तल पानी। खोर्सानी होइन, टिम्बुर खोर्सानी चाहिँ घोल्नुपर्छ कि। कस्तो थुक्पा खानै सकिनँ कि मैले। कस्तो अघिदेखि सोचिरहेको थिएँ कि यस्तो मजाले थुक्पा चाहिँ खाएर अब भिडियो बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर कस्तो खाँदा खाँदै मलाई कस्तो के भयो भयो, मैले खानै सकिनँ। मैले थुक्पा फ्याँकिदिएँ मैले। कस्तो भयो क्या, कस्तो नमिठो भयो। फेरि आमासँग फोनमा बोलेको, अब कस्तो लाग्यो क्या त्यो आमासँग बोल्दाखेरि। अनि कस्तो मन नै कस्तो भयो क्या, कस्तो भारी जस्तो भयो। थुक्पा त्यो खाने मुड त मेरो कहाँ हरायो हरायो होइन। अनि खानै सकिनँ मैले थुक्पा पनि, मैले फ्याँकिदिएँ, चारोमा लगाइदिएँ। अनि आज भिडियो चाहिँ मैले भिडियो राम्रो बनाउनु पऱ्यो भनेर सोचेको हुन्छु। फेरि घरमा एक्लै हुन्छु कि, अब एक्लै त के अब हुनुहुन्छ अरू पनि, अब आमा बुवा हुनुहुन्छ, सासू ससुरा, अब उनीहरूसँग अब अलिक
कस्तो कम्फर्टेबलै लाग्दैन कि अब त्यसरी भिडियो बनाउनु। अनि अब कोही एकजना यसो साथीहरू, अब कोही एकजना दिदी बहिनी मात्र भएको भए पनि त है अब मलाई अलिक सजिलो हुन्थ्यो, सहज हुन्थ्यो। अब एक्लै यता पनि गर्नुपऱ्यो उता पनि, त्यो क्यामेरा कतिखेर तेर्साउनु होइन। र पनि मैले छोटो छोटो क्लिपहरू चाहिँ राखिदिएको छु होइन, राखिदिएको छु मतलब भिडियो लिएको छु, म तिनीहरू पनि लगाउँछु। कस्तो झ्याउ लाग्दो क्या अब त्यो फोन अड्काउने ठाउँ पनि छैन, घरि कतातिर लडिरहेको हुन्छ, घरि कतातिर लडिरहेको हुन्छ, के झ्याउ राम्रो। अब स्ट्यान्डहरू पनि मलाई चाहिँ म कस्तो सोचिरहेको, स्ट्यान्डहरू भएको भए चाहिँ जस्तो लाग्छ क्या घरिघरि चाहिँ। अब कहाँबाट स्ट्यान्ड ल्याउनु होइन, न एक रुपियाँ कमाइ छ न के छ, कहाँबाट ल्याउनु होइन स्ट्यान्ड सिस्ट्यान्डहरू। अनि ए दुःख सुख जस्तो पाएँ त्यस्तै मैले भिडियो चाहिँ गरेर लगाउँछु। तपाईँहरूले सबैजनाले राम्रोसँग हेरिदिनु होला, सबैजनाले माया साथ सपोर्ट गर्नु होला होइन। कस्तो अस्ति एउटा मैले सुँगुरको चारोको भिडियो चाहिँ मैले अस्ति कस्तो अल्छी लागिरहेको थिएँ क्या, अनि त्यो भिडियो चाहिँ मैले लगाएको थिएँ होइन। मैले त सोचेकै थिइनँ अब त्यो भिडियो चाहिँ अब मतलब अब मान्छेले हेर्दैन होला जस्तो लागिरहेको थियो कि, तर त्यो चाहिँ कति छिटो अब 200 खै कति कति भ्युज गएछ कि, अब कस्तो म त छक्कै लागेँ क्या। अब त्यो जब यो 200 जाँदा यस्तो खुसी भन्ने हुन्छ होला कि, तर अब कस्तो अब मलाई त त्यो 1-200 यसो भ्युज जाँदा पनि कस्तो खुसी लाग्छ हौ, के भएको भएको एउटा सब्सक्राइब बढेको छ भने पनि अब्बुई म त कहाँ माथि आकाशतिर उडिरहेको हुन्छु होइन, यस्तो खुसी लाग्छ। अनि त्यो भिडियो चाहिँ मैले लगाएको थिएँ सुँगुरको चारो, सुँगुरको भात सब्जी भनेर मैले अगाडि थम्बनेल पनि राखेको छैन, त्यो चाहिँ लगाएको थिएँ। मान्छेले हेर्दैन होला हौ, यस्तो त के हेर्छ, म एक्लै मात्र ट्याङ ट्याङ काम गरेको के हेर्छ होला जस्तो लागिरहेको थियो। तर त्यो चाहिँ कति छिटो 2 दिन कि 3 दिनमै 200 क्रस भयो क्या। अब कस्तो कस्तो अब खुसी न खुसी क्या, आफै अब मक्ख हो। अनि अब मान्छेले अब धेरै धेरै ठुलो ठुलो अब युट्युबरहरूले यो भिडियो हेऱ्यो भने त यो केटी त बौलाएछ मलाई भन्छ होला होइन। अब यति यो 1-200 भ्युज आउँदै यति खुसी हुने भन्छ होला, तर भने भनोस् बाल मतलब होइन, मलाई त एकदम खुसी लागिरहेको छ होइन कस्तो। अनि मेरो सब्सक्राइब पनि अहिले त कति पुग्यो, 80 दुई पुग्नु लागेको छ। दुई मतलब 200 होइन, दुई मतलब अब 2000 बुझ्छ होला मान्छेले, नभए 2 लाख बुझ्छ। मैले सिधै भने 200 पुग्न लागेको छ होइन। कस्तो खुसी खुसी लाग्दैछ हौ मलाई त, के गर्नु गर्नु भइरहेछ। के भन्ने, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, मलाई यसरी माया साथ सपोर्ट गर्नुभएको छ होइन, एकदम धेरै धन्यवाद। अनि एउटा कस्तो कस्तो के कुरा चाहिँ भने अब सब्सक्राइबभन्दा बेसी भ्युज जान्छ नि त, अनि त्यो मान्छेहरूले चाहिँ किन कन्जुस गरेको होला जस्तो लाग्छ कि। अनि त्यो भिडियो हेर्दाखेरि यसो लाइक ट्याक्क थिचिदिनु पनि के साह्रो हो जस्तो लाग्यो कि, अनि यसो सब्सक्राइब गरिदिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ होइन, तर गरिदिँदैन कि कसैले गरिदिँदैन। अनि भ्युज चाहिँ जानु त जान्छ, अब त्यही 1-200 भए पनि जानु त गएकै होइन, त्यति भए पनि मेरो लागि त एकदम धेरै ठुलो हो होइन। अब 400-500 लाख कस्तो अब गयो भने त झन् म त कहाँ माथि के बेहोस भएर ढल्छु होला, म त सिधै ढल्छु। अनि अहिले चाहिँ राति कति बज्यो, 10 बज्नु लागेको छ होला सायद, म घडी हेर्छु एकचोटि। 10 बज्नु 9 मिनट बाँकी छैन। अनि अब चाहिँ म यहाँ लन्ठा सन्ठा मैले सकेँ, अब चाहिँ नुहाउनु पर्ने छैन, नुहाएर अनि मात्र सुत्ने हो। कस्तो गाह्रो हुन्छ भने भिडियो बनाउनु यति धेरै गाह्रो हुन्छ कि अब भिडियो जसो तसो भिडियो त लिन्छु लिन्छु, भरे एडिट गर्नु चाहिँ मसँग टाइमै हुँदैन कि, कति धेरै टाइम अब त्यो दिउँसो अब मजाले बसेर भिडियो एडिट गर्नु पऱ्यो भनेको टाइम नै मिल्दैन, कहिले मिल्दैन। अब त्यो मसँग त्यो फाल्टो टाइमै हुँदैन कि, अब केही केही गर्दा गर्दै रात परिहाल्छ। राति अब दिनभरि अब राति गर्नु पऱ्यो भने दिनभरिको अब के के काम गर्दा त कति धेरै जिउ थाकेको हुन्छ होइन। अनि त्यति बेला अब राति अब हाम्रो त सुताइ पनि फेरि 9-10 बजी मात्र ओछ्यानमा पुगिन्छ। ओछ्यानमा पुग्दा ओर्दा अब एकछिन ढल्क्यो भने अब त्यो जिउ कस्तो अब गलेको हुन्छ नि त, अनि त्यति बेला त्यत्तिकै सुतिहाल्छु कि। अनि मैले भिडियोहरू राम्रो एडिट गर्नु पनि पाउँदिनँ। समय राम्रो भएको भए चाहिँ अब समय मैले भिडियो एडिट गर्ने त्यो समयहरू भएको भए त अझै राम्रो भिडियोहरू बनाउँथेँ होला जस्तो लाग्छ कि, तर छैन कि अब त्यो समय नै हुँदैन। अब दिउँसो त्यो एडिट गर्नु पाउँदिनँ,
अब बेलुका भएपछि दिनभरिको थकाइले गर्दा राति एकछिन ओछ्यानमा पल्ट्यो भने निदाइहाल्छु म, त्यत्तिकै निदाइहाल्छु कि। अनि राम्रो भिडियो एडिट गर्ने अब त्यो समय पनि मिल्दैन। कस्तो अब त कति अब दुःख क्या, अब कति दुःखले अब भिडियोहरू बल्ल बल्ल कसो कसो गरेर एडिट गरेर लाउँछु, घरि त त्यो पनि भ्युज जाँदैन, रिस उठ्ने के। तर पनि ठिकै छ, बिस्तारै बिस्तारै सबै अब राम्रो हुँदै जान्छ भन्ने आशा चाहिँ गरेको छु। हुन्छ, अब के भन्नु है सबैलाई, गुड नाइट सबैजनालाई, बाई बाई।